दर्शकबिन नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। आजको माउन्टेन विशेषमा हामी कराँतेको संवाद गर्नेछौँ। कराँतेको टिम 20औं एसियन कराँते च्याम्पियनसिपको लागि चीन जाँदैछ केही समयपछि। यसको लागि सबैलाई शुभकामना छ, टिमलाई शुभकामना छ। आज हामी उहाँहरूले नै यो विशेष गेमको लागि तयारी गरेको अवस्थामा हामी उहाँहरूको संवाद गर्दैछौँ, कुराकानी गर्दैछौँ। यसको तयारी कस्तो छ, च्याम्पियन्सको लागि तयारी के अवस्था छ, कस्तो छ अनि राज्यले कसरी हेरिरहेको छ, यो पाटोमा आज हामी संवाद गर्दैछौँ खेलाडी लगायत प्रशिक्षकहरूसँग। अबको संवाद उहाँहरूसँग। सरलाई स्वागत छ माउन्टेन टेलिभिजन।
Thank you so much.
अब यो चीनमा हुन गइरहेको छ नि 20औं एसियन कराँते च्याम्पियनसिपको चाहिँ तयारी कस्तो भइरहेछ वास्तवमा?
ठिक छ, राम्रो भइरहेछ। यो एउटा गुड प्लेटफर्म हो हाम्रो लागि, किनकि यो एसियन गेम्स एउटा ठुलो गेम हो, पहिला हामीले खेल्दैछौँ। सो अब हामीलाई एउटा अर्को एसियन गेम्सको लागि एउटा आफूलाई भनौँ न निखार्ने, आफूलाई तौलिने बेला पनि हो। अरू कन्ट्रीहरू यो चाहिँ अफिसियल एसियन च्याम्पियनसिप भएको भएर नेसनल सबै देशको नेसनल टिमै आउँछ। सो हामीलाई एउटा एक्सपोज हुने राम्रो ठाउँ हो। हामी पनि प्रिपेरेसनमा छौँ। लामो समयदेखि हामी साउथ एसियन कराटे च्याम्पियनसिपको प्रिपेरेसनमा थियौँ, त्यसपछि हल्का ब्रेक भएर फेरि स्टार्ट गरेको छौँ। We are on the form.
अब यो धेरै मेडल ल्याउनु मध्येमा चाहिँ कराँते पनि पर्छ खेलमा हेर्दाखेरि। अब प्रायः जसो धेरै मेडल ल्याउनुमा चाहिँ ताइक्वान्डो र चाहिँ कराँते नै हुने हाम्रो देशमा हेर्दाखेरि। यसपटकको चाहिँ तपाईँहरूको ठ्याक्कै लक्ष्य के हो त्यहाँ चाहिँ 20औं चाहिँ एसियन च्याम्पियनसिपमा?
अब हामी एसियन गेम्समा हामीले जुन मेडल जितिसकेका छौँ होइन, रजत पदक जितिसकेका छौँ। अबको हाम्रो टार्गेट भने त पक्कै पनि गोल्ड मेडलमै जानुपर्छ जस्तो लाग्छ। सो हामी एउटा राम्रो प्रतिस्पर्धी हौँ, हामीले राम्रो पर्फर्मेन्स गर्छौँ, केही न केही नतिजा लिएर फर्किन्छौँ।
अब यो जुन सागमा हाम्रो चाहिँ प्रभाव राम्रो छ, दबदबा पनि छ कराँतेमा हेर्दाखेरि, त्यो दबदबालाई चाहिँ त्यहाँ एसियन गेममा पुर्याउनुको लागि राज्यको तर्फबाट भएको प्रयास कतिको चाहिँ पर्याप्त छ?
हजुर, अब नेपाल कराटे महासङ्घको इनिसिएसनमा हामीले अहिलेको प्रशिक्षण पनि क्लोज क्याम्प पनि नेपाल कराटे महासङ्घको इनिसिएसनमा भइरहेछ होइन। राष्ट्रिय खेलकुद परिषदबाट पनि हामीलाई साथ र सपोर्ट हुने बाचा भएको छ, हुन्छ पनि पक्कै पनि। नभए त हामी खेलाडीले यत्रो फाइनेन्सियली सबै आफू बर्डन गरेर जान सक्ने अवस्था पनि छैन। सो राज्यले राष्ट्रिय खेल राज्य भनेको अब हामीले ताक्ने भनेको युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद नै हो होइन, र नेपाल कराटे महासङ्घ, यी तिनवटासँग अध्यक्षज्यू आफै पनि लागिरहनु भएको छ, महासचिवज्यू आफै पनि लागिरहनु भएको छ। सो हामीलाई हाम्रो काम भनेको प्रशिक्षण गर्ने हो, ट्रेनिङ गरिरहेछौँ। अब म्यानेजमेन्टको जिम्मा त सम्बन्धित निकायले लिइरहेछ।
अब यो खेलाडीले ल्याउने चाहिँ तपाईँले चाहिँ गर्ने प्रयास भनेको राज्यको लागि हो, त्यहाँ त व्यक्तिगत लागि होइन। तर यो व्यक्तिगतको लागि नहुँदाखेरि राज्यको लागि हुँदाखेरि चाहिँ खेलाडीलाई चाहिँ उत्साहित गर्नुको लागि, तपाईँहरूलाई उत्साहित गर्नुको लागि राज्यले के के प्रयास गरेको छ, के के काम गरेको छ? अब यही क्याम्पमा पनि हेर्दाखेरि यसको पूर्व सन्ध्या तपाईँले चाहिँ खेलाडीलाई कहाँ कहाँ ट्रेनिङ दिनुभयो? मात्रै यहीँ ट्रेनिङ हो कि योभन्दा बाहेक पनि लानु भएको छ तपाईँहरूले?
होइन, यो त यसको प्रशिक्षण नै हाम्रो लङ टर्म भएको छैन। भर्खर हामी एक महिनादेखि बन्द प्रशिक्षणमा छौँ होइन, त्यही भएर बाहिर लग्ने कुरै भएन। फेरि बाहिर लग्यो भने त्यो वेदरको एकोमोडेट हुन सक्दैन, त्यही भएर पनि हामी यहीँ ट्रेनिङ गरिरहेछौँ। सो हामीले अब यो च्याम्पियनसिपहरूमा अब हाम्रो राज्यको कुरा पनि के छ भने गेम्सलाई बढी प्रायोरिटी दिने गरेको छ, like Asian Games, South Asian Games, Olympic Games. च्याम्पियनसिपहरूमा अलिक कम त्यसलाई चाहिँ हेर्ने गरेको छ महत्त्वको साथ होइन। तर यो पनि उत्तिकै महत्त्व हो। Asian championship, South Asian championship, world championship, like यो चाहिँ पर्टिकुलर गेम्सको हुने भएको भएर यो चाहिँ करातेको मात्रै हो अहिलेको साउथ एसियन च्याम्पियनसिप होइन। र राज्यले हेर्ने दृष्टिकोण यो चाहिँ अलिक यसलाई छायामा परेको हो कि भन्ने फिल भएको छ, गरेको छ गर्नु चाहिँ साउथ एसियन च्याम्पियनसिप होस् र एसियन च्याम्पियनसिपमा होस्। तर हाम्रो लागि चाहिँ एउटा हामी स्पोर्ट्स पर्सनको लागि चाहिँ यो पनि उत्तिकै महत्त्वपूर्ण छ जतिको महत्त्वपूर्ण चाहिँ गेम्सहरू छ।
अब यो प्रतियोगितामा खेलाडीले के कुरामा ध्यान दिनुपर्छ? तपाईँहरू तयारी ठ्याक्कै के कहाँनिर हो, को चाहिँ हाम्रो बढी प्रतिद्वन्द्वी हो र हामीले कहाँनिर ध्यान दिनुपर्छ? र तपाईँले अघि भनिहाल्नु काँस्य पदकभन्दा माथि पदक हामीले ल्याउनु छ, यसको लागि र स्वर्ण पदक भनौँ अथवा त्योभन्दा माथिको चाहिँ जुन तपाईँले स्वर्णको कुरा गर्नुभएको छ, अब रजत हामीले ल्याइसकेका छौँ।
माथि भनेको स्वर्ण पदकै हाम्रो
यसको लागि तयारी हाम्रो चाहिँ प्रतिद्वन्द्वी को हो र हामीले त्यसमा बढी कुरा ध्यान दिनुपर्ने कुरा के हो ठ्याक्कै हाम्रो खेलाडीहरूले?
हाम्रो करातेमा चाहिँ के छ भने वर्ल्डको राम्रो राम्रो वर्ल्ड च्याम्पियन्सहरू धेरै जसो एसियनमै छ। सो हाम्रो कम्पिटिटर भनेको उनीहरू नै हो। जस्तै हिजो एसियन गेम्समा पनि हाम्रो कम्पिटिटर भनेको जोर्डन, अहिलेको हिसाबमा हेर्दा जोर्डन होइन, जापान, इरान यिनीहरू नै हो। अफगानिस्तान त त्यति धेरै प्रभाव पारेको छैन, तर इरान, जापान, जोर्डन यिनीहरू नै हाम्रो मेन प्रतिस्पर्धी हो। र अहिलेको सिचुएसनमा खेलाडीहरूले भनेको तयारी आफ्नो अहिले मेन आफ्नो जुन टेक्निक्सहरू छ त्यसलाई निखार्ने, सबैभन्दा इम्पोर्टेन्ट बिरामी नहुनु पऱ्यो, त्यति कुरामा चाहिँ अहिले ध्यान दिइरहेको छौँ हामी। जे टेक्निक छ त्यसलाई चाहिँ निखार्नेतिर, रिङ एक्सपोजरको कुराहरू छ त्यसमा होइन। अब टेक्निकली कुरा त धेरै कुरा छ भित्र, तर पोइन्ट वाइज भन्नुपर्दाखेरि चाहिँ आफ्नो जुन उसको स्किल्स छ त्यसलाई निखार्ने र आफ्नो हेल्थलाई मेन्टेन गर्ने, त्यति हो।
थोरै चाहिँ तपाईँहरूलाई त्यहाँ शुभकामना दिँदै त्यो च्याम्पियनसिपको लागि थोरै यहीँको अवस्था पनि थोरै कुरा गरौँ। तपाईँहरूलाई सेवा सुविधा के छ राज्यले के दिएको रहेको छ ठ्याक्कै भन्दा सबै खेलाडीहरूलाई? च्याम्पियनसिप बाहेकको कुरा पनि गरौँ थोरै। सेवा सुविधा के छ? तपाईँहरू रात दिन भनेर लागिराख्नु भएको छ, त्यो खेल्नुहुन्छ, पसिना छुटाउनु भएको छ, एक छाक खाना भयो भने तपाईँहरू चाहिँ राज्यलाई भनेर चाहिँ ट्रेनिङ गरिराख्नु भएको छ, तपाईँहरू ट्रेनिङ दिइराख्नु भएको छ, तपाईँलाई राज्यले कसरी हेरिराखेको छ?
म त गभर्मेन्ट प्रशिक्षक हो होइन, म आफू पनि साफकेमको गोल्ड मेडलिस्ट भएको हिसाबले होइन।
त्यो पर्याप्त छ त भन्नु खोजेँ तपाईँहरूले?
एक्ज्याक्टली अब पर्याप्त हुनु र नहुनु त तपाईँमा भर पर्ने कुरा हो होइन, तपाईँको एक्सपेक्टेसन कति छ भन्नेमा डिपेन्ड गर्ने कुरा हो। तर हामी गरिब देशको नागरिकले त्यो अमेरिका र युरोपसँग तुलना गरेर चाहिँ जहिले पनि नेगेटिभ भाइब्स, मलाई यो पुगेन ऊ पुगेन भन्नुभन्दा पनि म खुसी छु, किनकि म जे छु करातेले गर्दा भएको हो, स्पोर्ट्सले गर्दा भएको हो। एक्सपेक्टेसन त अवश्य हुनु स्वाभाविकै हो होइन, तर आफूलाई जे छ राज्यको हैसियत अनुसारले हामीले पाएको कुरा म सेटिस्फ्याक्सन छु। म यस कुरा
अब खेलाडीहरूलाई चाहिँ हौसला दिनुको लागि चाहिँ भोलि भविष्य त तपाईँहरूले देखाउनुपर्छ होला, त्यसको लागि राज्यले के व्यवस्था गरेको छ तपाईँ त्यो बाहेक, तपाईँ बाहेक भनौँ?
म बाहेक अहिले यत्रो धेरै खेलाडी छ, सबैलाई त गर्नु पक्कै पनि सकिँदैन। जो चाहिँ टप लेभलको प्लेयर्सहरू छ, जस्तै अहिले हामीले एसियन गेम्समा जुन रजत पदक विजेता हाम्रो एरिका गुरुङ छ होइन, उसलाई चाहिँ हिजो अस्ति भर्खर एउटा भनौँ न गभर्मेन्टले सर्टेन एमाउन्ट 19,50,000को जुन एमाउन्ट थियो कर कट्टा गरेर पायो त्यो पनि होइन। अहिलेको पलेसाले जुन कर कट्टा नगरी पाएको थियो त्यतिखेर एरिकाले कर कट्टा भयो, टेक्निकली समवेयर मिस्टेक्स होइन। सो यस्ता खेलाडीहरूलाई चाहिँ प्रिजर्भ गर्नुको लागि चाहिँ घाँस बाँस कपासको कुरा छ नि, मेन इम्पोर्टेन्ट कुरा त हामीलाई त त्यसको लागि चाहिँ सोच दिनुपर्छ र स्वास्थ्यको लागि सोच दिनुपर्छ। लाइक इन्सुरेन्सको कुराहरू हुनसक्छ होइन, गभर्मेन्ट भनेको त गभर्मेन्ट हो नि त, उसले चाहिँ आफै लगानी पनि गर्नु पर्दैन क्या, कोही संस्था मार्फत गराउनु पनि सक्छ चाहेको खण्डमा होइन। यस्तो पोलिसी लेभलको कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो उसको रोजगारीको कुराहरू छ, सरकारले दिनु सक्दैन होला, तर प्राइभेट सेक्टरलाई प्रेसर त दिनु सक्छ नि त। यस्ता कुराहरू पोलिसीको कुराहरू धेरै छन्, यो कुरामा चाहिँ अलिकति पोलिसीको कुरामा चाहिँ राज्यले सोच दिनुपर्छ जस्तो लाग्छ।
अब यो अभिभावकत्वको हिसाबले चाहिँ नि तपाईँहरू यहाँ ट्रेनिङमा व्यस्त हुनुहुन्छ, कतिपल्ट राज्य चाहिँ निरीक्षण गर्न आउँछ, तपाईँहरूको संवाद बहस हुन्छ नि, तपाईँ बाहेक पनि खेलाडीहरूसँग पनि कुराकानी एक खालको गर्नुपर्छ जसले हौसला पनि मिल्छ, त्यो अभ्यास छ कि छैन हाम्रो यहाँ परम्परा कस्तो छ खास चाहिँ?
कराते महासङ्घ त सम्बन्धित हाम्रो त मेन भनेको फेडरेसन हो। फेडरेसन त एभ्री टाइम हामीसँग कन्ट्याक्टमै छ होइन, आइराख्नुहुन्छ।
यहाँ आइरहेको छ,
म्यानेजर छ, हाम्रो टिम म्यानेजर भनेको नेपाल कराते महासङ्घको मेम्बर नै हुनुहुन्छ, उहाँ आइराख्नु भएको छ। चिफ कोच एभ्री डे आइराख्नु भएको छ। र अर्को कुरा आज चाहिँ मेम्बर सेक्रेटरी पनि आउने कुरा, सदस्य सचिव आउने कुरा थियो, बाई the way किन आउनु भयो, तर मलाई शुक्रबार उहाँ आफैले हामी कार्यकक्षामा, उहाँको कार्यकक्षामा बोलाएर म यसो यसो तयारी भइरहेछ तपाईँहरूको, राम्रो गरिरहनु भएको छ, राज्यले तपाईँहरूलाई सपोर्ट गर्छ र म सन्डे चाहिँ ट्रेनिङमा आउँछु है भन्नुभएको थियो। सायद बिजी हुनुभयो होला कि के हुनुभयो होला, आज आउनु भयो नि, तर आज आउनु कुरा थियो उहाँको निरीक्षणमा
यो पनि राफेका प्रतिनिधि पनि आउँछन् र खेलकुद परिषदका प्रतिनिधि पनि आउँछन्, टाइम टाइम भिजिट गर्छन्, तपाईँहरूसँग संवाद गर्छन्, कुराकानी गर्छन्, यो चाहिँ अभ्यास भइरहेछ, यसरी बुझौँ।
भइरहेछ त्यो कुरा चाहिँ। किनकि मैले अघि भने नि, यो भनेको चाहिँ हामीले सम्बन्धित निकाय भनेको सबभन्दा पहिले ठुलो कुरा कराते महासङ्घ हो। कराते महासङ्घको प्रतिनिधिहरू आइरहनु भएको छ, अध्यक्षज्यू आफै पनि इन्ट्रेस्ट लिएर एभ्रिडे कस्तो ट्रेनिङ भइरहेको छ सोधिरहनु भएको छ। त्यो बाहेक पनि सदस्य सचिव आफै पनि इन्ट्रेस्ट भएर उहाँ आज, मैले अघि भने नि आज आउने कुरा थियो, बाई the way आउनु भएन, भोलि पर्सितिर आउनुहुन्छ होला सायद।
अनि यो भित्रको संरचना ठिक छ कि छैन खेलाडीको लागि, के छ खास यसमा केही सुधार्नु पर्ने छ कि छैन तपाईँको नजरबाट हेर्दाखेरि?
इनफ छैन, पक्कै पनि इनफ छैन। जस्तो तपाईँले देखिहाल्नुभयो ड्रेस चेन्ज गर्ने ठाउँ राम्रो भइरहेको छैन, खानेपानीदेखि लगायतको टोइलेटको कुराहरू अलिक पहिलाभन्दा बेटर छ तर इनफ छैन होइन। अब इक्विपमेन्ट्सको कुराहरू कम, हामी कम छ इक्विपमेन्ट्स।
यो पर्याप्त होइन,
यो त इक्विपमेन्ट्स होइन नि त, यसलाई इक्विपमेन्ट्स भन्नु पर्दैन, यो करातेकै म्याट हो।
कराँतेकै म्याट हो यो सम्भवतः।
अब यो बाहेकको हाम्रो ट्रेनिङको स्पिड बढाउने, इन्डुरेन्स बढाउने, पावर गर्ने कुराहरूको त हाम्रो इक्विपमेन्ट्सहरू त छुट्टै हुन्छ नि, त्यो हामीलाई पर्याप्त छैन। त्यो चाहिँ हामीले माग गरेको पनि छौँ, होप चाँडै आउँछ कि।
तपाईँलाई म शुभकामना पनि दिन्छु, तपाईँहरू चाहिँ लगत्तै चाहिँ चिन जाँदै हुनुहुन्छ, त्यसबाट धेरैभन्दा धेरै सफलता लिएर हामीलाई उत्साहित बनाउला, यसको लागि शुभकामना छ। अन्त्यमा चाहिँ सबै खेलाडी के भन्न चाहनुहुन्छ?
हाई मोडल लिएर खेल्नु पऱ्यो सबै खेलाडीहरूलाई चाहिँ। हामी पनि त्यही नेसनल प्लेयर हो, अरू देशको पनि त्यही नेसनल प्लेयर हो। हामी पनि एउटा राष्ट्रको प्रतिनिधित्व गर्छौँ, उनीहरू पनि एउटा कुनै राष्ट्रको प्रतिनिधित्व गर्छ र उनीहरूमा हामीमा कुनै कुरामा पनि कमजोर छैनौँ हामी। सो हामीले हरेक कुरा कम्पिटिसनमा देखाएको पनि छौँ, त्यो कम्पिटिसन उनीहरू कम्पिटिटिभ हामी हो भन्ने कुरामा। सो सबै खेलाडीहरूलाई उच्च मनोबलको साथ रिङमा उत्रिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद।
Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन।
Thank you so much.
तपाईँ एउटा सफल खेलाडी हो कराँतेको हेर्दाखेरि, अब फेरि चाहिँ तपाईँहरू चाहिँ चिनमा जाँदै हुनुहुन्छ तयारीको लागि, गेमको लागि, 20औं चाहिँ एसियन कराते च्याम्पियनसिपको लागि, यसको तयारी कस्तो छ?
अहिलेको तयारीहरू चाहिँ एकदमै राम्रो छ। जे होस् हामीलाई एक्सपिरियन्स पनि छ, त्यही माहौलमा खेलेर आएको, अनि जे होस् अहिले चाहिँ त्यो माहौललाई एक्सेप्ट गर्दै अहिलेको ट्रेनिङ चाहिँ मोस्टली जे होस् राम्रो भइरहेको छ भनौँ।
अबको लक्ष्य के हो तपाईँको ठ्याक्कै भन्दाखेरि, जुन सफलता पाउनुभएको छ त्यसभन्दा अबको चाहिँ तपाईँको लक्ष्य टार्गेट के हो ठ्याक्कै?
मेरो मात्र भन्दा पनि हामी सबै टिमको चाहिँ अहिले गोल्डै छ। अनि मेनली चाहिँ अब जे होस् डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरू चाहिँ एसियन कन्ट्रीहरूमा पनि अहिले वर्ल्ड च्याम्पियनहरूको ऱ्याङ्किङहरूमा पनि जे होस् खेलाडीहरू वर्ल्ड ऱ्याङ्किङमा पनि पर्नु भइसकेको छ मेनी एसियन कन्ट्रिजको। अनि त्यो प्लेयरहरूसँग जे होस् आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने, अनि त्यसपछि त्यहाँ गएर आफ्नो पर्फर्मेन्स चाहिँ बेस्ट दिने, उहाँहरूसँग खेल्न पाउँदाखेरिको त्यो एक्साइटमेन्ट, अनि जे होस् हाम्रो अहिलेको एक्सपेक्ट चाहिँ सबै टिमकै गोल्डै छ भनौँ न।
विगतमा चाहिँ तपाईँले चाहिँ सिक्नुपर्ने कुरा अथवा तपाईँको अनुभवले अबको चाहिँ कहाँनिर ध्यान दिनुपर्ने बढी फोकस छ? तपाईँले विभिन्न खेलाडीहरूसँग पनि खेल्नु भएको छ, कहाँनिर सुधार्नुपर्ने जस्तो लाग्छ आफैलाई?
उता त्यति बेला चाहिँ टेक्निकल आफ्नो टेक्निकल गल्ती नै हो। जे होस् अहिले पनि सबै हाम्रो एउटा मिलाएपछि अर्को बिग्रिने त्यस्तो टाइपको हुन्छ, तर हामीले अल ओभरअलै लानुपर्छ, टेक्निकल, फिजिकल, अब हाम्रो मेन्टली पनि भयो। अनि जे होस् अहिले पनि सबै अल ओभरअल नै लगिरहेको छु भनौँ न।
तपाईँलाई धन्यवाद त हामीले दिनैपर्छ, तपाईँले देशलाई ठुलो सफलता दिनुभएको छ, तर त्यसका बावजुद तपाईँको व्यक्तिगत जीवनमा चाहिँ अझै सुधार्नुपर्ने यही पाटोमा त्यसो भए तपाईँले ठ्याक्कै प्रतिद्वन्द्व लाग्ने चाहिँ ठ्याक्कै कुन टिम हो तपाईँको लागि अपर्च्युनिटी हुन्छ नि, कुन चाहिँ कुन देशको बढी खेलाडी चाहिँ त्यस्तो लाग्छ?
मलाई चाहिँ सबैजना नै राम्रो हुनुहुन्छ, हाम्रो जापान पनि राम्रै हुनुहुन्छ। जे होस् हरेक कन्ट्रीमा राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, यो प्लेयरमा नराम्रो, यो कन्ट्रीमा नराम्रो हुनुहुन्न। काजाखस्तानै हुनुहुन्छ राम्रै, अनि जोर्डान हाम्रो भयो, अनि इजिप्ट भयो, एकदमै राम्रो राम्रो आइरहनु भएको छ। इन्डोनेसिया पनि अहिले राम्रो राम्रो हुँदै जानुभएको छ, फिलिपिन्स भयो, राम्रो सबै राम्रो हुँदै गइरहनु भएको छ।
अब उहाँहरूसँग फाइट गर्नुको लागि हामीले ठ्याक्कै कुन कुन कुरामा ध्यान दिनुपर्छ त्यसो भए? हाम्रो चाहिँ कमजोरी कहाँनिर हो? हाइट कमजोर हो कि हाम्रो चाहिँ हाइट कम हो कि टेक्निक कमजोरी हो, कहाँनिर छ समस्या छ?
हाम्रो चाहिँ कस्तो भन्ने हो भने टेक्निकलै हो। हाम्रो गेम खेल्दाखेरि चाहिँ हान्ने जस्तो देखिन्छ, तर फुल्ली हाम्रो माइन्ड गेम पनि हुन्छ। त्यही भएर मलाई चाहिँ हाइटको कुरा गर्ने हो भने कति सानो मान्छेले पनि ठुलो मान्छेलाई पनि हराइदिइरहेको हुन्छ। त्यही भएर मलाई चाहिँ मोर ओभरअल जे होस् माइन्डमा चाहिँ हाम्रो राम्रो गर्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा सबै खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको टिम मेम्बर, टिम सबैलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
All the best guys, we got to do this. अनि हामी जस गरेर आउनुपर्छ, गोल नभए पनि जस हामीले पर्फर्म चाहिँ बेस्ट दिनुपर्छ एज we accepted goal. त्यही भएर just all the best.
तपाईँलाई धन्यवाद पनि छ, यो शुभकामना पनि छ।
Thank you so much.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद।
अब यो 20औं च्याम्पियनसिपको चाहिँ तयारी कसो हुँदैछ एसियन गेम? तपाईँको बिचमा कस्तो खालको कुरा भइरहेछ, कसरी चाहिँ त्यहाँ प्रतिद्वन्द्वीसँग लड्ने के संवाद हुन्छ तपाईँको बिचमा?
अब भन्नुपर्दाखेरि अब यो एसियन च्याम्पियनसिपमा महिला टिम काता त फर्स्ट टाइम नै हो जान लागेको, नेपालबाट अहिलेसम्मकै फर्स्ट हो महिलाहरू टिम काता लगेको। सिङ्गल पनि लानुहुन्थ्यो तर योचोटि चाहिँ फर्स्ट टाइम सिङ्गल पनि टिम पनि दुवै लान लाग्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। आफूलाई पनि धेरै खुसी लागेको छ किनकि पहिलोपटक आफू यो नेपालको प्रतिनिधित्व गर्दै टिम कातामा त्यहाँसम्म पुग्नु भनेको लगभग भाग्यमानी नै ठान्दछु आफूलाई। त्यसको लागि
तपाईँले जोडिहाल्नुभयो यो चाहिँ एसियन गेममा चाहिँ हाम्रो पहिलो चाहिँ काटाको गेम हामी चाहिँ सहभागिता जनाउँदैछौँ, टिम काटाको चाहिँ सहभागिता जनाउँदैछौँ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यसमा तपाईँहरूको ठ्याक्कै लक्ष्यको तपाईँहरूको बिचमा के कुरा हुन्छ टिमको बिचमा?
अब टिमको बिचमा हेर्नुपर्दा तिनजनामा कोअर्डिनेसन हुनुपर्यो त्यसमा, अनि त्यसमा कोअर्डिनेसन भएपछि एकअर्कामा आफूले आफूले कस्तो गर्न सक्छु पर्फर्मेन्स त्यसमा ध्यान दिनुपर्यो। अनि त्यसपछि आएर हामी त अब मेडल नै लिने भन्ने हो, अब सकेसम्म कोसिस गर्छौँ। त्यसो अब कोसिस गर्दा गर्दा भएन भने त के भयो र, नत्र हामी मेडलको जोस कोसिस गर्नेछौँ मेडल जित्नलाई।
अब यो जुन एसियन गेम हुँदैछ 20औं चाहिँ जुन तपाईँहरू सहभागिता हुँदै हुनुहुन्छ, यो यसको चाहिँ सम्बन्धमा चाहिँ कोचहरूले तपाईँहरूलाई के भन्नुहुन्छ? ठ्याक्कै कसरी चाहिँ प्रतिद्वन्द्वीसँग लड्ने के गर्ने कोचहरूले तपाईँहरूलाई के भन्नुहुन्छ?
फेरि बुझेन एकचोटि।
कोचले तपाईँहरूसँग के कुरा गर्नुहुन्छ, के कुरामा बढी ध्यान दिनु पऱ्यो भन्नुहुन्छ?
ए कोचले मेन त आफ्नो ट्रेनिङमा आफ्नो माइन्ड ट्रेनिङ, आफूले ट्रेनिङमा फोकस गर्नुपऱ्यो, आफ्नो माइन्ड फ्रेस राख्नुपऱ्यो, अनि आफूले के लक्ष्य लिएर गरेको छु त्यो लक्ष्यमा ध्यान दिनुपऱ्यो। त्यही अनुसार गऱ्यो भने जस हामी मेडलसम्म पुग्न सक्छौँ भन्नुहुन्छ।
तपाईँले मिहिनेत त गरिराख्नु भएको छ, राज्यको सेवा सुविधा तपाईँलाई चाहिँ पुग्नु भएको छ, राज्यले के गर्नुपर्छ तपाईँहरूको लागि?
अब राज्यको सेवा सुविधा भन्दा त अहिलेसम्म त्यसरी पाएको त छैन भन्नुपर्दा अब राज्यले अब हामीहरूलाई जे होस् इन्टरनेसनल गेमहरूमा धेरै पार्टिसिपेट गराएको भए हामीलाई जति एक्सेस भयो त्यति नै हाम्रो हाई पर्फर्मेन्स हुँदै जाने हो। जति हामी त्यहाँ गेम खेल्न पायो त्यति नै हाम्रो पर्फर्मेन्सहरू बढ्दै जाने हो, हामी त्यही अनुसार राम्रो हुँदै जाने हो। तर हामी राज्यको चाहिँ साथ सपोर्ट त्यति पाएको त छैन।
राज्यले खेलाडीहरूलाई हौसला कसरी दिन सक्छ, के लाग्छ तपाईँलाई? खेलप्रति चाहिँ खेलाडीलाई हौसला बढाउनुको लागि राज्यले के कुरामा बढी ध्यान दिनु पर्यो त त्यसो?
अब राज्यले भन्नुपर्दाखेरि जे होस् कि खेलाडीहरूलाई त्यहाँ गेमहरूमा बढीभन्दा बढी पार्टिसिपेट गराउनु पर्यो अनि खेलाडीहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाउनु पर्यो। जुनसुकै जस्तो यो सिनियर गेमहरूमा अनि ऱ्याङ्किङ गेमहरूमा हामीहरूलाई पार्टिसिपेट गराएको भए हुन्थ्यो।
हस्, धन्यवाद। तपाईँहरूलाई शुभकामना पनि छ।
हस्, thank you.
सरलाई स्वागत छ।
हस्, thank you, धन्यवाद।
यो तपाईँहरू चाहिँ नि 20औं एसियन गेमको लागि तयारी अवस्थामा हुनुहुन्छ हेर्दाखेरि अहिले अब झन्डै चाहिँ केही समयपछि तपाईँहरू चिन जाँदै हुनुहुन्छ। सर्वप्रथम माउन्टेन परिवारको तर्फबाट तपाईँहरूलाई शुभकामना पनि छ। ठ्याक्कै तपाईँहरूको चाहिँ तयारी कस्तो भइरहेछ?
अहिले तयारी चाहिँ हाम्रो एकदमै राम्रो छ, किनभने हामीलाई चाहिँ यो 20औं एसियन कराँते च्याम्पियनसिप जुन चाइनाको हाङजौमा हुँदैछ त्यसको लागि चाहिँ पूर्ण रूपमा हाम्रो कुमिते र फाइट गरेर हाम्रो अहिले 11 जना बन्द प्रशिक्षण जस्तै हाम्रो चाहिँ डे क्लोज क्याम्प जस्तै भनेर इक्जाम्पल ट्रेनिङ भइरहेछ। आज नेपाल कराँते महासङ्घको मातहतमा रहेर नेपाल कराँते महासङ्घले नै डाइटको सबै व्यवस्था गरेर चाहिँ यो खेलाडीहरू चाहिँ राम्रै हाम्रो पर्फर्मेन्स चाहिँ हिजोभन्दा अहिले राम्रो भइरहेको अवस्था छ।
त्यसमै राखेको भनौँ अथवा खेलकुद परिषदले राम्रो व्यवस्था गरिरहेको छ, यो ट्रेनिङको लागि व्यवस्था राम्रो गरेको छ खेलाडीको लागि।
स्पेसली चाहिँ अहिले हामीलाई चाहिँ नेपाल कराँते महासङ्घले गरिरहेछ, तर राष्ट्रिय खेलकुद परिषदसँग पनि सहकार्य गर्दै हुनुहुन्छ भन्ने मैले चाहिँ हाम्रो काम खासै त्यता भन्दा पनि हामी कोच एउटा प्रशिक्षकको नाताले ट्रेनिङ मात्रै गराउने हो, अन्य त हामीलाई त्यति खासै त थाहा भएर, तर जुन नेपाल कराँते महासङ्घ मातहतले चाहिँ नेपाल कराँते महासङ्घले चाहिँ अहिले हामीलाई राम्रै गरिरहेको अवस्था छ।
यो पछिल्लो समय चाहिँ सरकारले पनि के हेरे जस्तो पनि देखिन्छ, हेर्दा पर्याप्त त होइन, तर अझै पनि चाहिँ त्यो जुन खालको तपाईँहरूले चाहिँ ठुलो गेम खेल्दै हुनुहुन्छ, यो नतिजाको लागि तपाईँहरू एक महिनादेखि त तयारीमा हुनुहुन्छ, धेरै तयारी पनि गर्नु पाउनु भएको छैन। यो तयारी पर्याप्त हो कि सर राज्यले चाहिँ योभन्दा चाहिँ अझै चाहिँ प्रि प्लानिङ गरेर योजनाबद्ध चाहिँ जानुपर्छ खास ठ्याक्कै के हो?
स्पेसली हाम्रो कुनै पनि गेम कराँते मात्र नभए कुनै पनि खेलाडी एउटा गेममा आबद्ध भइसकेपछि देशको लागि पदक दिलाउँछु र म खेल्छु भन्ने हिसाबमै आएको हुन्छ। यसमा चाहिँ राज्यले चाहिँ अहिलेसम्म चाहिँ पूर्ण रूपमा चाहिँ जति बजेट छुटाउनु पर्ने, इन्टरनेसनल एक्सपोजर दिनुपर्ने त्यो लगानी त गरिएको अवस्था छैन जति, तर हिजोको दाँजोमा चाहिँ केही मात्रामा चाहिँ अहिले उपलब्धिहरू भइरहेको छ। अहिले पनि हामी चाहिँ अहिले नेपाल कराँते महासङ्घले नै आफै आबद्ध भएर चाहिँ गर्नुपर्छ भन्ने जुन एउटा एसियन कराँते फेडरेसन अन्डरको यो 20औं एसियन कराँते च्याम्पियनसिपमा चाहिँ हाम्रो बढीभन्दा बढी खेलाडी पार्टिसिपेट गराउनुपर्छ भन्ने जुन हेतुले चाहिँ नेपाल कराँते महासङ्घले आफ्नै एउटा महासङ्घ छुट्टै भनौँ न लगानी गरेर चाहिँ यो गराइरहेको अवस्था छ। यसमा पनि सायद जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ सहकार्य गरिराख्नु भएको होला। त्यो हामीलाई अब एउटा प्रशिक्षकको नाताले हामी त्योतिर लाग्नुभन्दा पनि हामी स्पेसल ट्रेनिङमै हामी एउटा चाहिँ नियमित हामी बिजी भएको कारण व्यस्तताको रहेको कारणले चाहिँ त्यतातिर त हामीले ध्यान दिएका छैनौँ र यसमा चाहिँ नेपाल सरकारले पनि विशेष ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
एउटा खेलाडी राम्रो स्वस्थ हुनुको लागि चाहिँ नि उसको चाहिँ कुन कुन चाहिँ क्षेत्रमा चाहिँ नि फोकस गर्नुपर्छ राज्यले, अथवा स्पेसली उसको हरेक पाटो ट्रेनिङ बाहेक पनि होला नि त, उसको काउन्सिलिङ कसरी गर्ने लगायतका चाहिँ उसको चाहिँ आर्थिक पाटो कसरी हेर्ने, यी सबै पाटोमा तपाईँहरूले चाहिँ कसरी ध्यान दिने?
स्पेसली हामी खेलाडी भइसकेपछि देशको लागि पदक दिलाएपछि जब खेलुन्जेलसम्म वाह वाह र स्याबासी, जितुन्जेल यताउता सम्मान सबै हुन्छ र आफ्टर गेम के छ र भविष्य खेलाडीको भन्ने यो अभियसली यो सबै उठ्दै आएको कुरा पनि हो, सबैसँग छ, हो प्रभाव पार्छ।
यो क्वेसन सबैसँग छ, त्यसले पनि प्रभाव पार्छ।
यसमा चाहिँ राज्यले चाहिँ देशको लागि पदक दिलाएपछि उचित एउटा चाहिँ उज्जवल भविष्यको लागि चाहिँ एउटा रोजगारीको अवसरदेखि लिएर उनलाई चाहिँ एउटा हरेक चिजमा चाहिँ अब राज्यले दिन सक्ने फेसिलिटीहरू आजीवन, जस्तै अहिले हामीले साउथ एसियन गेममा स्वर्ण पदक विजेता एवं एसियनका पदकधारी र ओलम्पियन खेलाडीहरूले चाहिँ हामीले आजीवन भत्ता पाउँदै आएको छौँ। जस्तै म स्वयं आफैले पनि पाइरहेको छु, नपाएर भोलि अब सिल्भर मेडल ब्रोन्ज मेडल पनि पाओस् भन्ने हाम्रो हेतु हो। र देशले त्यो मात्र नभइकन राज्यले चाहिँ एउटा पदक दिलाइसकेपछि रोजगारीको चाहिँ अवसर चाहिँ दिलाओस् भन्ने चाहिँ हाम्रो चाहिँ हो। तर कतिपय अहिले चाहिँ विभागमा आबद्ध भएको कारणले मात्र हामी खेलाडी भएर अगाडि बढ्न सक्ने अवस्था छ। जस्तै सशस्त्र नेपाल प्रहरी र तपाईँको नेपाल आर्मीमा चाहिँ आबद्ध छन् बढी बेलामा, त्यो बाहेकका खेलाडीहरू थुप्रै बेरोजगारहरू छन् देशको लागि। जस्तै भनौँ न अहिले पदक जितेका खेल्ने धेरै खेलाडीहरूले उहाँहरूलाई चाहिँ राज्यले सही टाइममा सोचेर चाहिँ रोजगार र भविष्य जीविकोपार्जन गर्ने अवस्था चाहिँ नेपालमै चाहिँ बनाइदिनु चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
अब तपाईँकै चाहिँ नि जुन जीवन छ त्यो साँच्चै रोचक ऐतिहासिक छ। तपाईँले जीवनको लामो समय विभिन्न सङ्घर्ष गर्नु पऱ्यो, कैयौँ चाहिँ अवसर पनि गुमाउनु पऱ्यो, त्यो तपाईँको कारणले भन्दा नि राज्यको कारणले गुमाउनु पर्ने अवस्था आयो विभिन्न कारणहरू चाहिँ हेर्दाखेरि। यसका बावजुद पनि अन्तिममा आएर तपाईँले चाहिँ नि दुईवटा गोल्ड मेडल राज्यलाई दिनुभयो। त्यसपछि तपाईँको पनि चर्चा चल्यो, बहस चल्यो। तपाईँको जीवन आफैमा कथा छ।
जसबाट धेरै खेलाडी चाहिँ हौसला पनि लिन सक्नु। तपाईँले आफूले आफ्नो जीवनले भोगेका कुरा चाहिँ कसरी चाहिँ सेयर गर्नुहुन्छ खेलाडीहरूलाई, जसबाट चाहिँ हौसला पनि मिल्छ?
जिन्दगीमा कतिपय चिजमा हामी अगाडि बढ्दै गर्ने क्रममा विभिन्न बाधा अर्चना, विभिन्न अब भनौँ कठिनाइहरू भोग्न त पर्यो अभियसली, तर त्यो विभिन्न बाधा अर्चना बावजुद र कठिनाइ भोग्नु पर्दा पनि मैले कहिले पनि हरेस खान चाहिँ सिकेन। किन मैले गर्नुपर्छ, देशको लागि पदक दिलाउनुपर्छ, म अवश्य पनि एउटा झन्डा फरफराउँछु, देशको लागि पदक दिलाउँछु भन्ने लक्ष्यका साथ म अगाडि बढेँ। त्यो आफू एक्लैले गरेर कहिले पनि सम्भव चाहिँ छैन। त्यसमा प्रशिक्षकको भूमिका हुन्छ, आफ्नो घर परिवारको फ्यामिलीको सपोर्ट हुन्छ, सम्पूर्ण क्षेत्रको आफ्नो सङ्घ होला, परिसर होला, मन सबैको सपोर्ट बिना चाहिँ अगाडि बढ्न सक्दैन। त्यो बावजुद पनि मैले चाहिँ विभिन्न बाधा अर्चना, विभिन्न साउथ एसियन गेममा परेर पनि खेल्न नपाएको अवस्थादेखि लिएर म चाहिँ खेल्दै गर्ने क्रममा विभिन्न विवादित कारणले चाहिँ कराँते नै समावेश नभएको साउथ एसियन गेमलाई कुर्दा कुर्दै मैले 4 पटकसम्म चाहिँ साउथ एसियन गेमलाई कुर्दा गर्दै मैले 5औँ पटकमा भनौँ न एउटा देशको लागि अभियसली, किनभने क्लोज क्याम्प बस्दा बस्दै नेपालमै 3 महिना क्लोज क्याम्प, ब्याङ्ककमा बस्दा बस्दै लास्ट आवरमा 2 डेज बाँकी हुँदा पनि के म लगायतका 5जना खेलाडीको चाहिँ अब चाहिँ 15जना खेलाडीमा 10जना मात्र जाने भयो, 5जना चाहिँ जान नपाउने भन्दाखेरि म आफै पनि फर्किएको अवस्था छु, रुँदै आएको र देशको लागि पदक दिलाउँछु भनेर सपना अधुरो रहेको दिनहरू छ। त्यसमा कहिले मैले हरेस खान लक्ष्य बोकेर हिँडेँ। 13औँ दक्षिण एसियाली खेलकुदमा मैले देशको लागि दुईवटा स्वर्ण पदक पनि ल्याउन सक्छु।
यो कथा तपाईँले आफ्नो खेलाडीलाई सम्झाउनु चाहिँ सम्झाउनु, यो सफलताको लागि के के गर्नुपर्छ, धैर्यता राख्नुपर्छ। तपाईँको जीवन हेर्नु, तपाईँले त 35 वर्षपछि त्यो प्राप्त गर्नुभयो नि त, त्यसपछि इतिहासले राम्रोसँग तपाईँले चिन्यो। त्यही साखु भनौँ कसैले 20 वर्षमा पनि जिते, तर त्यति चर्चा भयो भने तपाईँले जब चाहिँ 35 वर्ष दुईवटा मेडल दिनुभयो, यो अहिले पनि चर्चित छ, यो संवाद सधैँ राखिराख्नुपर्छ। यो कथा कसरी सेयर?
अवश्य म भन्दा अहिले भाइ बहिनीहरूले हिजोको टाइममा म खेलाडी थिएँ, आज राष्ट्रिय टिमको प्रशिक्षकमा छु म। अहिले म ट्रेनिङ गराउने टाइममा पनि जुन मेरो एउटा खेलाडी साथी भाइ बहिनीहरूलाई चाहिँ म एउटै कुरा भन्छु कि जिन्दगीमा हरेस र हार कहिले नखानु भन्छु। खेलमा कहिले पनि रिङमा उठेपछि हार जित भन्ने हुन्छ र लक्ष्य बोकेर अगाडि बढ्नु अवश्य सफलता मिल्छ। हामी दिनौँ वर्षौँ दिन चाहिँ हामी ट्रेनिङ गर्छौँ, तर 2 मिनटको लागि हामी रिङमा उत्रेका हुन्छौँ। त्यो बेला चाहिँ 2 मिनट होइन, हामीले 2 वर्ष ट्रेनिङ गरेको सम्झेर 2 मिनटमा हामीले पोख्ने हो। तर 2 वर्ष त हामीले 2 घन्टौँ घन्टा ट्रेनिङ गर्न सक्छौँ भने त्यो 2 मिनट, हजुर 2 मिनट हामीले किन त्यहाँ फुल एफोर्ट दिन सक्दैनौँ?
त्यो त नतिजा मात्रै हो, नतिजा फल।
हामीले किन 2 मिनट चाहिँ हाम्रो राष्ट्रलाई सम्झिन सक्दैनौँ? हामीले किन 2 मिनटलाई चाहिँ स्वर्ण पदकलाई सोच्न सक्दैनौँ? त्यो कुराहरू चाहिँ मैले खेलाडीलाई भन्दै आएको पनि छु। र अभियसली सबैभन्दा ठुलो डिसिप्लिन चाहिन्छ र डिसिप्लिन सँगसँगै एउटा लक्ष्य बोकेर हिँड्यो भने अवश्य सफलता मिल्छ भन्ने चाहिँ एउटा मोटिभेसन एउटा चाहिँ मैले हरेक खेलाडीलाई चाहिँ भन्दै पनि आइरहेको छु।
अब चाहिँ हामी हेर्दा हेर्दै चाहिँ नि वर्ल्ड कपमा पनि हाम्रो मेडल भित्रिसकेको छ। अब हाम्रो चाहिँ नि पदक भनेको मात्रै ब्राउन्ज मात्रै होइन, अबको लक्ष्य भनेको हाम्रो चाहिँ स्वर्ण नै हुनुपर्छ। अब चाहिँ नि एसिया मात्रै होइन कि हामी चाहिँ नि वर्ल्ड कपमै भनौँ, अब चाहिँ हाम्रो चाहिँ लक्ष्य भनेको स्वर्ण हुनुपर्छ। तर त्यसको लागि अबको राज्यको तयारी के हुनुपर्छ, कसरी चाहिँ तयारीमा चाहिँ जानुपर्छ?
पहिला सुरु चाहिँ अहिले जुन पहिला सुरु त म पलेसा बहिनी हाम्रो टाइकोन्डोको पारा ओलम्पिकमा नेपालको लागि पहिलो ओलम्पिक एउटा मेडल चाहिँ भित्रिएको छ। हामी सबै नै हर्षित छौँ र खुसी छौँ र देशवासी खेलप्रेमी सबै खुसी छौँ। यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ बढीभन्दा बढी भौतिक पूर्वाधारको चाहिँ निर्माण गर्न आवश्यक छ र त्यो सँगसँगै एउटा खेलाडीलाई विशेष लगानी गर्नु पर्यो र खेलाडीलाई लगानी सँगसँगै इन्टरनेसनल एक्सपोजरको निकै नै एउटा खाँचो पनि छ। यो तिनवटा चिजमा चाहिँ भएको खण्डमा र एउटा भविष्यमा चाहिँ एउटा खेलाडीले चाहिँ खेलेर पनि जीविकोपार्जन गर्न सक्ने अवस्था चाहिँ यहीँ नेपालमा बनाइदिएको खण्डमा चाहिँ हामीले ब्रोन्ज मेडल मात्र होइन, अब नेक्स्ट 4 वर्षपछिको एउटा ओलम्पिकमा चाहिँ पारा मात्र नभइकन हामीले ओलम्पिक्स गेम्स मेनमा पनि हामीले चाहिँ पदक ल्याउन सक्छौँ र स्वर्ण पदकको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। जहाँसम्म
यदि पर्याप्त लगानी भएको खण्डमा चाहिँ हाम्रा खेलाडी त त्यो क्षमतावान छन्, त्यो धैर्यता पनि राख्न सक्छन्, त्यो योग्यता पनि छ उहाँहरूसँग, क्षमता सबै कुरा छ।
आज तपाईँको क्षणिक एउटा केही समय मात्र क्लोज क्याम्प राखेर त देशको लागि ओलम्पिकमा काँस्य पदक ल्याउन सकिन्छ र क्षणिक एउटा कुनै क्लोज क्याम्प 2-3 महिना भनौँ न एसियन गेममा हाम्रै एरिका गुरुङले चाहिँ सिल्भर मेडल, ऐतिहासिक मेडल ल्याउन सफल भएको छ भने भोलि वर्षौँ दिन हामीलाई क्लोज क्याम्प राखेर राज्यले सबै चिजमा सुविधा दिने हो भने हामीले किन स्वर्ण पदक ल्याउन सक्नु? यही सुविधाको कमीको कारणले त हामीले पदक बढीभन्दा बढी भित्राउन सकेको अवस्था छैन र केही मात्रामा कहिलेकाहीँ एउटा दुईवटा आइरहेको अवस्था छ। यो आफ्नै एफोर्ट एउटा थोरै समयमा पनि तयारीमा पनि हामीले पदक ल्याउन सक्छौँ भने बढीभन्दा बढी तयारी अवस्थामा रहने हो भने हामीले स्वर्ण पदक चाहिँ देशको लागि ल्याउन सक्छौँ।
सबै खेलाडीमा लगानी हुनुपर्छ, तर एरिकाले आफूलाई प्रमाणित गरिसकेको भयो भने मैले तपाईँलाई फेरि सोध्दैछु, त्यसपछि अब लक्ष्य भनेको एरिकाको त गोल्ड मेडल नै हो, स्वर्ण नै हो, राज्यले उहाँलाई कसरी हेरिरहेको छ यसरी थोरै?
अहिले त जहाँसम्म लाग्छ पोजिटिभ भाइब नै छ। एरिका बहिनी लगायत सम्पूर्ण खेलाडीलाई चाहिँ लगानी गर्नुपर्छ, तर वास्तविक हजुर अभियसली हो, तर वास्तविक रूपमा अब जति लगानी हुनु पनि भइरहेको अवस्था छैन। राजनीतिक स्थिति विभिन्न वातावरण नमिलेको सिर्जनाले होला, तर एरिकाले तत्कालै तपाईँको एसियन गेममा सिल्भर मेडल लगायतै आफ्नो U21मा चाहिँ तपाईँ युएस ओपनमा पनि स्वर्ण पदक ल्याइसकेको अवस्था छ। सिनियर पदक रजत पदक उहाँले दिनौँ दिन चाहिँ उहाँले आफूलाई चाहिँ प्रमाणित गर्दै आएको छ। अब जहाँसम्म लाग्छ नेक्स्ट एसियन गेममा चाहिँ उहाँले चाहिँ देशको लागि चाहिँ स्वर्ण पदक ल्याउने आशा पनि छ हामीलाई, किन हामी म स्वयं आफै खेलाडी भएर आज प्रशिक्षक भएको कारणले चाहिँ म भन्छु अझै पनि राज्यलाई चाहिँ बढीभन्दा बढी चाहिँ खेलाडीलाई चाहिँ लगानी गरोस् भन्ने नै चाहन्छु।
चीनमा हुने गेमको लागि तपाईँहरूलाई शुभकामना छ। सबै खेलाडी के भन्न चाहनुहुन्छ तपाईँ?
स्पेसली अहिले 20औं हाम्रो एसियन कराटे च्याम्पियनसिप चाइनामा हुँदैछ। यसमा सम्पूर्ण खेलाडी हाम्रो पूर्ण रूपमा तयारी नै छ। अहिले लास्ट लास्ट स्टेजमा हामी अब नेक्स्ट विक त हामी त गेमको लागि नै जानेछौँ। सम्पूर्ण खेलाडी एवं प्रशिक्षक र नेपाल कराटे महासङ्घलाई पनि हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु। उहाँले गर्दा आज यो हामीलाई ट्रेनिङको वातावरण सिर्जना गरिदिनु भएको छ र उहाँले पार्टिसिपेटको लागि बढीभन्दा हामीलाई चासो दिएर कसरी अगाडि बढाउन सकिन्छ भने नेपाल कराटे महासङ्घले निकै नै हामीलाई चाहिँ चासोको विषय राखेर हामीलाई ट्रेनिङ पनि सञ्चालन गरेर विभिन्न डाइटहरू सबै चाहिँ व्यवस्था गरेर अगाडि बढाउनु भएको छ र सम्पूर्ण खेलाडी चाहिँ अल the best पनि भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
दर्शकबिन, आजको माउन्टेन विशेषमा हामीले चाहिँ नि कराँतेका चाहिँ नि खेलाडीसँग संवाद गऱ्यौँ, प्रशिक्षकहरूसँग संवाद गऱ्यौँ। उहाँहरूले चीनमा हुने 20औं एसियाली कराँते च्याम्पियनसिपको लागि तयारी गर्दै हुनुहुन्छ र तयारी पर्याप्त छ भन्ने पनि उहाँले भनिसक्नु, हाम्रो लक्ष्य भनेकै गोल्ड मेडल हो। उहाँहरूलाई फेरि पनि शुभकामना छ। तर यसका बावजुद पनि राज्यले पर्याप्त लगानी गर्न सकेको अवस्था पनि उहाँले केही थोरै प्रश्न गर्नुभएको छ। र त्यसै गरी खेलाडीलाई राम्रो खेलाडी बनाउनको लागि उसको चाहिँ खेल मात्र होइन, ट्रेनिङ मात्र होइन, उसको चाहिँ भौतिक आर्थिक पाटो, मानसिक पाटो पनि बलियो हुनुपर्छ भन्ने उहाँले चाहिँ सुझाव दिनुभएको छ। र हामी एसिया मात्र होइन, विश्वकपमा पनि, ओलम्पिकहरूमा पनि हामी चाहिँ हाम्रा खेलाडी चाहिँ पदक दिन सक्छन् सबै खेलाडीले। तर त्यसको लागि राज्यले लामो तयारी र आर्थिक पाटो, भौतिक पाटो र खेलाडीको हरेक पक्षलाई चाहिँ सबल बनायो भने हाम्रा खेलाडी काबिल छन्, सक्षम छन् भन्ने पनि उहाँले बताउनु भएको छ। यो कुरालाई राज्यले ध्यान दिनुपर्छ। त्यसै गरी फेरि पनि चाहिँ कराँतेको टिमलाई शुभकामना दिँदै आजको माउन्टेन विषयबाट बिदा हुन चाहन्छु। नमस्कार।